दर्शकबिन नमस्कार। नयाँ कार्यक्रम तन्नेरीका कुरामा यहाँलाई हार्दिक स्वागत छ। हामीले यात्री मिडिया नेटवर्क स्थापना गरे पश्चात टेलिभिजनमा गरिने कार्यक्रमको सिलसिलाको निरन्तरता अँध्यारोबाट उज्यालोतिर उर्फ तमसोमा ज्योतिर्गमय त छँदैछ र अरूले नगरेको नसमेटेका पक्ष र पाटाहरूका विषयमा हामीले अघिल्लो वर्षदेखि कुरा सुन्नु पाकाको शुभारम्भ गरेका थियौँ। पाको भनेको एउटा उमेर पनि हो, अनुभव पनि हो, अनुभूति पनि हो र अहिले त्यसको एक वर्ष पश्चात हामीले अर्को एउटा नयाँ श्रृङ्खला सुरु गरेका छौँ, तन्नेरीका कुरा। तन्नेरीका कुरा पनि आफैमा उमेर त हो, तर सँगसँगै यो एउटा जोसको अनि सँगसँगै नयाँ पुस्ताको कुरा हो। तन्नेरी पुस्ता भन्ने बित्तिकै एउटा उमेरलाई नै एउटा मापदण्ड मान्ने हो भने 30 वर्षभन्दा कम उमेर समूह भन्ने बुझौँ, तर त्यो त्यति मात्रै होइन। 15 वर्ष, 20 वर्ष, 18 वर्ष, 25 वर्ष जतिसुकै वर्ष हुनसक्छ। यसमा समेटिने पात्रहरू भनेको चाहिँ सकेसम्म नेपालभन्दा बाहिर हुर्किएको, नेपालभन्दा बाहिर सपना देख्ने, तर नेपाललाई के सोच्दो रहेछ भन्ने, नाम नबनाइसकेको, पहिचान बनाइ नसकेको, परिचित नभइसकेको, तर नेपाललाई, समाजलाई, बुवा आमालाई समग्र पक्षका विषयमा के सोच्ने रहेछ, कस्तो किसिमको अवधारणा रहेछ, त्यो शैलीमा हामी कुराकानी गर्ने प्रयत्न गर्छौँ। हुन त म 2 दशकभन्दा बढी एउटै ढाँचा र एउटै शैली, एउटै लवजबाट कुराकानी गरेका कारणले मेरो भाषिक दुर्बोध्यता, क्लिष्टता, अबोधगम्यता छछल्किन्छ। त्यसलाई म सकेसम्म यो कुरा सुन्नु पाकाको एउटा किसिमको छनक छ र तन्नेरीका कुरामा चाहिँ म पोसाक पनि सकेसम्म जिन्स प्यान्ट लगाउने, टी सर्ट लगाउने, त्यस्तै स्पोर्ट्स जुत्ता लगाउने कोसिस गर्छु। एकैपटक छलाङ हान्दाखेरि लडिन्छ। क्रमशः क्रमशः मैले गरिने संवादहरूबाट बिस्तारै मैले आफूलाई रूपान्तरण गर्ने कोसिस गर्छु। आजको पहिलो श्रृङ्खलामा हामीसँग हुनुहुन्छ हरि कँडेल। हरि कँडेल बेलायतको लन्डन स्थित चार्ल्टनमा जन्मिनुभयो सन् 2005मा। उहाँ अहिले 18 वर्षको हुनुहुन्छ। अहिले क्याम्ब्रिज विश्वविद्यालयमा ल्यान्ड इकोनोमीमा स्नातक गरिरहनु भएको छ। उहाँ नेपाल पनि जम्मा जम्मै 5 पटक आउनु भएको छ अहिलेसम्म। उहाँको बुवाहरू उहाँ जन्मिनुभन्दा 7 वर्ष अगाडिदेखि नै बेलायतमा हुनुहुन्थ्यो र उहाँ त बेलायतकै नागरिक हुनुभयो। उहाँको यो पुरा दोस्रो पुस्ता नेपालसँग त उहाँलाई नेपालमा को प्रधानमन्त्री छ, को राष्ट्रपति छ, नेपाल के हो भन्ने विषयमा पनि आउँदाखेरि एउटा एक प्रकारले पुर्खाको देश आए जस्तो मात्रै हो। यस्तै कुराकानी समेट्ने प्रयत्न हो। अरू केही श्रृङ्खला गए पश्चात यसको फेरि ठ्याक्कै मापदण्ड छैन। कुरा सुन्नु पाकाको चाहिँ एउटा निश्चित अवधि छ, यो बार प्रसारित गर्ने भनेर सोमबार राति आउँछौँ, विशेष श्रृङ्खला बिचमा पनि हुन्छन्, अँध्यारोबाट_उज्यालोतिर बुधबार आउँछ। यो चाहिँ हामीले एउटा नियमित श्रृङ्खलाभन्दा पनि प्रसङ्ग र सन्दर्भ आउँदाखेरि पात्र भेटेसम्म हामी कुराकानी गर्छौँ। त्यो महिनामा हुनसक्छ, 15 दिन हुनसक्छ, सातामा हुनसक्छ। पहिलो श्रृङ्खलामा हरि कँडेल हुनुहुन्छ। हाम्रो सिकाइ पनि हो, यो अभ्यास पनि हो र तपाईँहरूले असाध्यै हामी पृष्ठपोषणका लागि खुला छौँ। तपाईँहरूले प्रश्नमा, शैलीमा, पात्र छनौटमा, विषय वस्तुको उठानमा, सबै विषयमा हामीलाई प्रश्न गर्न सक्नुहुन्छ। म सबै किसिमका प्रश्नबाट त्यसलाई स्वीकार गर्छु, आमन्त्रण गर्छु र यो मेरो बिल्कुलै नयाँ किसिमको सिकाइ र अनुभूति पनि हो। नमस्ते।
नमस्ते नमस्ते।
यो कतिपटक गरी नेपाल आएको?
यो मेरो 5 पटक।
पाँचौँ पटक।
हजुर, पाँचौँ पटक।
नेपाली चाहिँ कसरी सिक्यो त, कहिले सिक्या?
नेपाली त सानो हुँदाखेरि बाबाआमासँग बोल्थेँ, दाइ भाइसँग बोल्थेँ, अनि त्यसबाट सिकेको। त्यो डेट, एक्ज्याक्ट डेट त छैन, तर हुर्किँदाखेरि सिकेको। अनि I think now I'm at a point where मेरो नेपाली स्ट्रङ छ अनि इम्प्रुभ गर्न मन लाग्छ, अनि त्यही भएर हजुरसँग आज होपफुली अलिक के हुन्छ।
नेपाल कस्तो लाग्छ?
नेपाल मलाई एकदम धेरै माया लाग्छ, किनभने मेरो बाबा आमा हुर्किनु भएको त्यहाँ, मेरो नेपाली कल्चर घरमा छ। तिहार दसैँ मनाउन मलाई एकदम रमाइलो मान्छ। मेरो एक वर्ष भएपछि तिहार दसैँ नभएपछि के के छैन जस्तै लाउँछ। मलाई नेपालसँग एट्याचमेन्ट छ, अनि मलाई यो देशलाई कन्ट्रिब्युट गर्न मन लाग्छ फ्युचरमा। हजुर।
तपाईँ त नागरिककै दृष्टिकोणले पनि ब्रिटिस नागरिक हो नि त।
हजुर, म ब्रिटिस सिटिजन हो। हजुर, ब्रिटिस पासपोर्ट छ, ब्रिटिस सिटिजन हो। म युकेमा नै जन्मेको, तर मलाई एट्याचमेन्ट त नेपालमा छ, same as in the UK। मेरो धेरै एट्याचमेन्ट छ। हजुर।
यो किन पनि मलाई यो अनौठो लाग्छ भने तपाईँहरूको कुरा सुन्न मनपर्छ क्या यो, किनभने अहिले त तपाईँहरू जस्ता त लाखौँ मान्छेहरू हुर्किरहेछन् नि त। फर्स्ट जेनेरेसन बाहिर जानेहरू त कैयौँ छन्। अहिले हामीलाई धेरै चिन्ता त्यो थियो, तर त्यहाँ जन्मिएको त्यहाँ हुर्केको सेकेन्ड जेनेरेसन के गर्दो रहेछ, के सोच्दो रहेछ, त्यो सबभन्दा ठुलो प्रश्न हो क्या। त्यसैले पनि तपाईँसँग बडा रोचक कुराकानी होला जस्तो लाग्छ मलाई।
हजुर।
तपाईँको फर्स्ट जेनेरेसन, तपाईँको बुवा आमा र तपाईँहरू बिचमा के के कुरा मिल्छन्, कस्तो कुरा हुन्छ?
बाबा आमासँग कुरा मिल्ने कुराहरू त अभियसली हाम्रो स्कुलको पढाइहरू मिल्छ। अब पढ्नुपर्छ राम्रोसँग, मान्छे रेस्पेक्ट गर्नुपर्छ, कल्चर सिक्नुपर्छ, कल्चरलाई लिभ बिहाइन्ड गर्नुहुन्न, अनि नेपाललाई सोचमा राख्नुपर्छ, त्यस्तो कुराहरू मिल्छ बाबाआमासँग। अब कुन कुन कुरा मिल्दैन, तर त्यो त जेनेरेसन ग्याप त अभियसली बाबा आमा त नयाँ अर्को देशमा हुर्किनु भयो, ऊ गर्नु पऱ्यो।
जेनेरेसन ग्याप चाहिँ के केमा हुन्छ?
अनि युकेमा हुर्केको म अभियसली डक्टर हुने, साइन्टिस्ट हुने त्यस्तो सपना हुन्छ प्यारेन्ट्सहरूलाई नेपालमा हुर्केको। तर युकेमा आउँदाखेरि डिफ्रेन्ट कल्चर हुन्छ। अब साइन्स म्याथ्स भनेको सबै होइन, ह्युम्यानिटिज हुन्छ, आर्ट्स हुन्छ, फिल्म्स हुन्छ, धेरै कुरा पढ्न सकिन्छ। अनि त्यस्तो ग्यापहरू सिक्दै सिक्दै हुनुहुन्छ बाबाआमाले अनि सबैजनाले। त्यस्तो अरू पाथ छन् मान्छे हिँड्न, अनि त्यस्तो पाथलाई वर्षभरि, like in the upcoming months and the years, I think it will be closed. तर त्यो ग्याप अहिले त्यो क्लोज हुँदैछ मलाई लाग्छ फर्स्ट र सेकेन्ड जेनेरेसनसँग। हजुर
तपाईँले बडा महत्त्वपूर्ण कुरा गर्नुभयो। अहिलेसम्म पनि नेपालमा चाहिँ छोराछोरीलाई के बनाउने भन्यो भने डक्टर बनाउने, इन्जिनियर बनाउने, पाइलट बनाउने, त्यो मैले सानादेखि पनि सुने हो, हाम्रो बुवा आमाहरूले पनि त्यही सुन्नुभएको थियो होला।
हजुर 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 हजुर
तर त्यो चाहिँ बिल्कुलै फरक छ होइन,
हजुर, बिल्कुलै
अर्कै खालको, त्यहाँ चाहिँ अर्कै सोचाइ छ होइन।
हजुर। त्यहाँ चाहिँ अर्को सोचाइ छ। त्यहाँको सोचाइ के हो भने आफूलाई के चिन्ता मन लाग्छ, आफूलाई के मनपर्छ, what you love, what your passion is, that is what one should pursue. It's not what your parents should essentially aspire you to be, right? It's your own decision. त्यस्तो अलि इन्डिपेन्डेन्ट तरिका छ वेस्टमा, in the UK, and there again generational gap त्यहाँ छ। There lies a generational gap in terms of what one wants to do and how that resonates with their parents, right? त्यस्तो ग्याप क्लोज हुँदैछ I think slowly. I think हाम्रो फर्स्ट जेनेरेसन प्यारेन्ट्सहरू एकदम अन्डरस्ट्यान्डिङ हुन थाल्नु भएको छ त्यस्तो बारेमा। अरू अरू अप्सन छ, अरू करियर अप्सन छ, अरू गर्न मिल्छ, इभन युनिभर्सिटी नगएपछि अप्रेन्टिससिप पर्स्यु गर्न मिल्छ, जागिर खान मिल्छ straight as you go out the college. त्यस्तो स्लोली I think त्यो ग्याप पनि क्लोज हुँदैछ अनि I think that's a good thing. हजुर।
त्यसले धेरै ठुलो फरक पार्थ्यो नि त होइन, घरमा कुरै मिल्दैन थियो नि, उहाँहरूले चाहिँ एक थोक बन भन्ने, आफ्नो इच्छा अर्को हुन्छ।
हजुर, त्यो माइन्डसेट अभियसली फल्ट त छैन। अब बाबाआमा त्यसरी हुर्किनु भयो, त्यसरी देख्नुभयो, अब मेहनत गर्दाखेरि डक्टर इन्जिनियरहरूले धेरै जागिर राम्रोसँग गरेन्, पढेन्, लेखेन्। अनि I think त्यो त्यसको त्यसलाई बिल्ड गर्न अलि टाइम लाग्यो त्यो फ्युचरलाई नदेख्न अनि to see it in a different light, to see that you can pursue your dreams and that can still be fine for you. I think त्यो ग्याप क्लोज हुँदैछ and I think it's a good thing. हजुर
तपाईँ 18 वर्षको हुनुहुन्छ, अहिले पनि तपाईँ आफ्नो करियरका विषयमा चाहिँ आफै चिन्ता गर्न थाल्नु भएको छ होइन?
हजुर, I think हो। करियरको पछि अभियसली पढाइ हुन्छ, युनिभर्सिटी हुन्छ, त्यो पछि फ्युचर एहेड हेर्नुपर्छ। एन्ड I think युकेतिर त्यस्तो सबजना सिकाउँछन् स्कुलले, एजुकेसन सिस्टमले, you always need to look ahead and the future is what matters, and I think it's better to plan ahead and see what you want to do. अनि हजुर
आफ्नो खुट्टामा उभिनुपर्छ, आफैले काम गर्नुपर्छ भन्ने लागिसक्यो।
हजुर हजुर, त्यस्तो कल्चर I think वेस्टमा धेरै छ कम्पेयर टु नेपाल। म नेपाली युथसँग बोलेको, I feel there's, I think many of the Nepalese youth would agree with me when I say they're much more reliant on their parents in terms of their parents' wealth, their parents' security, from financial to just security, and it makes them less driven, है, less ए म आफै गर्नुपर्छ त्यस्तो खास माइन्डसेट छैन compared to the West. I think वेस्टमा हजुरले युकेमातिर मल्टिमिलियनरको छोराछोरीहरूले ड्रिभन छन्। They want to do something, they're not reliant on their parents for For any support or security obviously हुन्छ, तर I think मैले देखेको I think they are a bit more driven अनि a bit more independent, and I think that's just maybe the culture या the more familial culture हुन्छ नि यहाँ, फ्यामिलीसँग परिवारसँग ऊ हुने, तर त्यहाँ अलि इन्डिपेन्डेन्ट वे अफ लाइफ वेस्टमा त्यस्तो।
मैले कुन राम्रो कुन नराम्रो भनिरहेको छैन, आफ्नो आफ्नै कल्चरको आफ्नो आफ्नै संस्कृतिको आफ्नो आफ्नै विशेषता हुन्छ होइन, फरकपन हुन्छ।
हजुर, हो, हजुर हजुर
तर त्यहाँ चाहिँ तपाईँले भनेअनुसार अस्ट्रेलियामा, अमेरिकामा, युरोपमा, युकेमा ती देशहरूमा चाहिँ मल्टिबिलियनियरका छोराछोरीहरू पनि उनीहरू आफ्नो पहिचान बनाउन खोज्छन्, आफ्नै काम गर्न खोज्छन्, आफ्नै खुट्टामा उभिन खोज्छन्।
हजुर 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 या हजुर, हो, मलाई त्यही लाग्छ। अलि ड्रिभन छन्, अलि के भित्र तिनीहरूलाई छ, म आफै गर्नुपर्छ भनेर, म आफै नाम बनाउँछु भनेर त्यस्तो। I think there's a culture there, there's something there within them that I think is good, and I think that is what should be replicated in Nepal as well. I think there should be a culture of हामीले गर्न सक्छौँ, हामीले आफै नाम बनाउनु अनि हामीले आफै दुई खुट्टामा उभौँ सँगै मिलेर कि एक्लै मिलेर, त्यस्तो culture I think it's good, and I think Nepal would benefit from it greatly.
यो तपाईँले एकदमै महत्त्वपूर्ण कुरा किन भइरहेछ भने अब सबै कुरा यो नयाँ जेनेरेसन भएका कारणले उनीहरूले सोच्ने कुरा पनि अझ फेरि नेपालको नयाँ जेनेरेसन होइन, तपाईँ उतै हुर्किएको डायस्पोराको नयाँ जेनेरेसन, बाहिरबाट बसेर हेर्नेहरूले पनि आफ्ना छोराछोरीहरू चाहिँ एकदमै हामीभन्दा फरक भए भन्ने ठान्नुहुन्छ के। उहाँहरूले के ठान्नुहुन्छ भने विदेशमा दुःख गरेर बल्ल बल्ल पुगेको छ, त्यहाँ स्ट्रगल गरेको छ, त्यहाँ कसरी सेटल हुने भन्ने प्रब्लम छ होइन। त्यो बिचमा के अरे घरको लोनको कुरा छ, गाडीको लोनको कुरा छ होइन, सबै लोनको कुरा र त्यो एकदमै बोझ, राति दिउँसो काम गरे गरेछ, तर आफ्नो नेक्स्ट जेनेरेसन आफ्ना छोराछोरीले चाहिँ आफ्नो कुरा बुझ्दैन, उनीहरू चाहिँ उहाँको नागरिक जस्तो भइदिन्छ होइन।
हजुर
अनि बुवा आमाहरू चाहिँ नागरिक त उताको छ, काम गर्नुपर्ने उताको, सिस्टम उताको छ, तर मन इच्छा चाहना सबै यताको छ। त्यो बिचमा चाहिँ एकदमै ठुलो जेनेरेसन ग्याप छ क्या। हाम्रो छोराछोरीले कुरै बुझ्दैन, यिनीहरू चाहिँ सबै यताको जस्तो भइदियो भन्ने छ क्या।
हजुर
बुझ्नुभयो मैले भने?
हजुर, म बुझेँ, तर मैले के सोध्छु भने एउटा ब्यालेन्स हुन्छ अनि त्यो ग्यापहरूले भन्नुहुन्छ नि, त्यो अब कल्चर म त्यस्तो युकेको कल्चरमा हुर्केँ, त्यस्तो मैले त्यस्तो बुझिनँ सानो हुँदाखेरि, प्यारेन्ट मेरो बाबाआमाको स्ट्रगलहरू यहाँ आउँदाखेरि बुझिनँ, अहिले बुझ्दैछु। तर नबुझेको बेलामा I think दुइटै साइड, म र प्यारेन्ट्सहरू, they need to be open to listen and have an open mind के towards closing that generational gap. Obviously, कहिले पनि क्लोज ठ्याक्कै हुन्न, nothing will be perfect, तर हो हुन्न, तर I think open माइन्डमा लिएपछि I think it is true that bridge गर्न मिल्छ त्यो ग्यापलाई।
न बुवा आमाले भने जस्तो हुन्छ न तपाईँहरूले भने जस्तो हुन्छ।
हजुर,
तर त्यो ग्यापलाई चाहिँ सकेसम्म अभिभावकले नै ग्याप फुलफिल गर्न खोज्नु पर्यो होइन, आफूले भन्दा पनि अभिभावक बुवा आमा प्यारेन्ट्सले।
अब अभिभावक भनेको सरी। हजुर, I think both साइड्सबाट हुन्छ। अब हामीले पनि बुवा आमाको किन त्यस्तो सोचाइ छ, किन त्यस्तो छ हामीले बुझ्नुपर्छ, अनि बाबाले पनि त्यसरी सोच्नुपर्छ। I think one sided हुन्न, दुई साइडबाट आउनुपर्छ त्यस्तो सोचाइ, त्यस्तो मन क्लोज गर्न, त्यो ग्यापलाई त्यो बुझ्न, कल्चर किन यस्तो तरिकाले सोच्नुहुन्छ। हजुर
तपाईँको चाहिँ धेरै साथीहरू नेपालबाट गएका नेपाली मूलकाहरू बढी छन् कि उतैका बढी छन्, ब्रिटिसहरू र अरू अरू अफ्रिकनहरू?
हजुर, युकेमा मेरो खास भन्दा नेपाली कम्युनिटी स्ट्रङ छ नेपालमा, सरी युकेमा मेरो नेपाली फ्रेन्ड्स धेरै छन्, ब्रिटिस गोरा फ्रेन्ड्स पनि छन्। अब म लन्डन त एकदम मल्टिकल्चरल छ, म फ्रेन्ड्स जा from wherever I make friends, त्यस्तो मैले पिक आउट गर्दिनँ साथी मेरो नेपाली हो होइन, तर मेरो नेपाली फ्रेन्ड्स स्ट्रङ छन्, स्ट्रङ कम्युनिटी छन्, सेम एज गोरे साथीहरू, सेम एज काले साथीहरू, स्ट्रङ फ्रेन्डसिप ग्रुप छ मेरो, ब्यालेन्स छ। हजुर
तपाईँ हुर्केको चाल्टनमा पनि त धेरै नेपालीहरू छन् नि त, नेपाली कम्युनिटी एकदमै स्ट्रङ छ नि।
हजुर हजुर हजुर, नेपाली कम्युनिटी एकदम स्ट्रङ छ। हाम्रो चाल्टन समाज हुन्छ एभ्री इयर, तिज पार्टीहरू हुन्छन्, दसैँ पार्टीहरू हुन्छन्। I think our community in Charlton is very unique, and yeah, it should be cherished. I think it's very good, and I hope to continue that next generation लाई। अब त्यो चाल्टन समाज त हामीले फर्स्ट जेनेरेसन बाबालेहरूले बनाउनु भयो त्यो समाजलाई, and I think it's our duty as a second generation to continue that and push it further And to make it larger in terms of bringing more of the Nepalese diaspora into the community.
तपाईँहरूले त्यसलाई क्यारी आउट गर्नुहुन्छ?
हजुर, मलाई मन छ, मलाई मन छ। I don't think it should be neglected. त्यो ट्रेडिसनल कति समयसम्म बसेको समाज हो, त्यसलाई राख्नुपर्छ। त्यसको कल्चर हुन्छ, त्यसको हेरिटेज हुन्छ, त्यसको कनेक्सन हुन्छ, डिफ्रेन्ट टाइपको कनेक्सन हुन्छ। नेपाली समाजमा गएपछि चाल्टनमा डिफ्रेन्ट लेभल कनेक्सन हुन्छ। म अब गोरेको पार्टीमा गएपछि चाल्टनमा खास त्यस्तो एट्याचमेन्ट हुन्न, तर नेपाल ए हाम्रो मान्छे हो भनेर त्यस्तो अलि अलि धेरै धेरै कनेक्सन हुन्छ।
एट्याच हुँदैन।
हजुर, त्यही भएर I think यो समाजलाई and similar programs, society should continue to flourish. हजुर।
वेस्टर्न कल्चर र इस्टर्न कल्चरमा यो रिडिङ कल्चर चाहिँ कस्तो छ? जस्तो तपाईँहरूले पढ्दाखेरि सानैदेखि यहाँका विषयमा त बुवा आमाले भनेको र उहाँहरूको अनुभव सुन्नुभयो, त्यहाँ चाहिँ वर्किङ कल्चर स्कुल लाइफदेखि नै हुन्छ?
हजुर, त्यहाँ त अब 16 पुगेपछि काम गर्न मिल्यो युकेमा। म अमेरिका थाहा छैन, तर युकेमा 16 पछि काम गर्न मिल्छ। अनि the majority, I believe, start working 16 हुँदाखेरि जब खोज्छन्, part time work, whether that be in cafe, restaurant, बारमा सानो पार्ट टाइम वर्क।
मल्टिबिलिनियर होस् कि जोसुकै होस्,
हजुर, अब धेरै धेरै धनी को छोराछोरीहरू काम गर्छन् 16-17 उमेरमा क्याफे, बारमा। मलाई थाहा छ, त्यस्तो धनी भएको के नो धनी भएको, I don't think there is a difference.
त्यो धन पनि बुवा आमाको नै हो, आफ्नो होइन, त्यस्तो सोध्छन् नि त्यहाँ।
हो, त्यस्तो सोध्छन्, त्यस्तो सोध्छन्, एक्ज्याक्टली। या, वर्किङ कल्चर छ त्यहाँ। अनि त्यो काम गर्ने जागिर 16बाट नै सुरु हुन्छ त्यहाँ। हजुर।
तपाईँले पनि गर्नुभयो?
हजुर, म 16-17 हुँदाखेरि पार्ट टाइम वेटर हुने थिएँ म टिमोर रेस्टुरेन्टमा, नेपाली रेस्टुरेन्ट, मेरो अङ्कलको रेस्टुरेन्टमा काम गरेको थिएँ, फ्राइडे स्याटरडे पार्ट टाइम 6 घन्टा। हजुर।
यहाँ त तपाईँको 16 वर्ष पछाडि काम गर्नु भन्ने कुरा त कल्पनै हुँदैन।
हजुर,
झन् तपाईँहरू जस्तो हुने खानेहरूको छोराछोरी हो भने त त्यो त कहिले पनि काम गर्नुपर्छ भन्ने नै लाग्दैन।
त्यो एक्ज्याक्टली मैले फेरि भनेको पोइन्ट त्यो I think एकदम परिवारसँग dependent, they're more dependent on their family and their parents to give them that security and assurance. Whereas in the UK, I don't think it's I think it's a different culture. I think they're much more inclined to be independent and make a name for themselves and have an innate drive भित्रसम्म म आफै गर्छु भनेको त्यस्तो ड्राइभ छ जस्तो लाग्छ मलाई नेपालभन्दा।
अहिले बुवा आमासँगै बस्नुहुन्छ कि छुट्टै?
म त बुवा आमासँग बस्छु, किन बस्ने, बुवा आमासँग बस्छु। हजुर।
18 वर्ष कटे पछाडि त वेस्टर्न सोसाइटीमा त छुट्टै बस्छन् भन्छन् नि।
I think यो त यो स्टेरियोटाइप हो, मैले अहिले करेक्ट गर्न चाहन्छु।
ए लु त।
यो यस्तो स्टेरियोटाइप हो यो। इभन धेरै गोरे साथी मैले भेटेको छु, they 25सम्म अहिलेसम्म प्यारेन्ट्ससँग बसेछन्। I think यो स्टेरियोटाइप हो। अनि बाबासँग बस्ने भनेको I think right time के भनेको जागिर पाइसी, मेबी पैसा भएपछि, अनि मेबी बिहाको के को समय भएपछि बल्ल maybe you have that decision to move out. But I think that's the same in the West. धेरै युकेकोमा नि ब्रिटिसहरू त्यही गर्छन्। त्यो धेरै 18 हुँदाखेरि त्यस्तो माइन्डसेट छैन, म बाबासँग बस्नु मिल्दैन, म हट्नुपर्छ भन्ने त्यस्तो माइन्डसेट छैन।
तपाईँको चाहिँ आफ्नो पकेट मनी अथवा आफूले गर्ने खर्च चाहिँ आफै निकाल्नुहुन्छ होइन? निकाल्नुपर्छ भन्ने कल्चर छ होइन? त्यस्तो लाग्छ।
हजुर, yes, no, I try my best to essentially earn and essentially spend, right? I want to essentially make my own money. I don't want to be reliant on my parents for financial security or to spend, etc. Obviously, कुन कुन बेलामा त अब पैसा नभएपछि त माग्नु त पर्यो, तर in a drive, primarily I would want to work and earn the money and essentially spend it from what I've earned. Yeah. हजुर।
तपाईँहरू तिनजना दाजुभाइ, तपाईँ माइलो, जेठो के गर्नुहुन्छ?
हजुर, तिनजना। हजुर, माइलो। दाइ भर्खरै नोटिङम युनिभर्सिटीबाट पोलिटिक्स डिग्री भर्खरै सिद्धाउनु भयो। अब मास्टर्स सुरु गर्नु हुनुहुन्छ युसिएलमा पोलिटिक्समा। हजुर, अनि भाइ त 13 वर्ष, भर्खरै सेकेन्ड्री स्कुल सुरु हुँदैछ, इयर 8, हाई स्कुल भनौँ। हजुर।
अनि घरमा के कुरा हुन्छ दाजुभाइको?
घरमा त दाजुभाइको अब त्यही हो, अब झगडा हुन्छ, खुसी हुन्छ, जे पनि हुन्छ।
झगडा पनि हुन्छ होला?
अब भर्खरै दाइसँग भियतनाम गएर आएको थियौँ। अनि भियतनाम गएर आएपछि हाम्रो कुरा पनि भएको थियो भियतनाममा, किन भियतनाम जाँदाखेरि मलाई नेपालको याद आयो क्या, एकदम नेपालको याद आयो।
ए
किनभने भियतनामको यस डेभलप छ in terms of infrastructure etcetera, vital infrastructure, it is very much internationally competitive, but तिनीहरूको मान्छेहरू, कम्युनिटीहरू, कल्चरहरू in terms of income disparity ठ्याक्कै नेपाल जस्तै छ। अनि मलाई पहिला के लाउँथ्यो भने युकेबाट आउँदाखेरि नेपाल, ए ल म नेपाल छु भनेर त्यस्तो ऊ हुन्थ्यो कि ए ल म डिफ्रेन्ट कन्ट्रीमा छु, म अर्को देशमा छु। तर भियतनाम तर नेपाल आएपछि त्यस्तो मलाई लागेन, म त्यस्तो ए म अर्को देशमा आएको जस्तै लागेको छैन। त्यही भएर त्यो होप पनि देखाइन्छ। भियतनाम डेभलप छ, it's got the vital infrastructure, it's more developed than Nepal, and still I feel that Nepal is similar in a way, and it just shows that Nepal one day, I hope, can reach the level of development that Vietnam is currently on. हजुर
तपाईँले भन्न खोज्नु भएको चाहिँ यो एकदमै महत्त्वपूर्ण यो कल्चरल कुरा हो, सांस्कृतिक कुरा हो। परिवार समाज कसरी बन्छ त्यसको बनावट र त्यसको चाहिँ सौन्दर्यको कुरा हो के, त्यसको विशेषताको कुरा हो। वेस्टर्न सोसाइटी चाहिँ अलि न्युक्लियर किसिमको हुन्छ, सानो इकाइ हुन्छ, त्यहाँ धेरै वास्ता पनि गरिँदैन। बुवा आमा, हजुरबा हजुरआमा एकदमै ठुलो लहरो भन्ने कुरालाई धेरै वास्तै हुँदैन। आफू सेल्फ, म के हुँ, म कसरी सस्टेन बन्न सक्छु, मेरो खुट्टामा कसरी उभिन सक्छु, म के हुँ, मेरो बारेमा बढी सोचिन्छ। तर हाम्रो समाज चाहिँ म भन्ने भन्दा पनि बढी हामी, हाम्रो परिवार, हाम्रो समाज, हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो रीतिरिवाज भन्ने।
हजुर हजुर
भियतनाम पनि झन्डै त्यस्तै त्यस्तै भएले तपाईँलाई त्यस्तो लाग्यो
हो, एक्ज्याक्टली, हजुर त्यही हो। I think त्यो छ डिफ्रेन्स वेस्टमा र नेपाल र ग्लोबल साउथमा। धेरै कम्युनिटी, धेरै फ्यामिलीको कल्चर छ। दाइ भाइलाई हेर्ने, कजनलाई हेर्ने, हजुरआमा हजुरबालाई के छ हेर्ने। तर त्यहाँतिर त अलि निग्लेक्सन अलि छ। It's more about how do I survive, how do I make living for myself.
Individualism।
हजुर, इन्डिभिजुअलिजम छ अलि धेरै त्यहाँ। तर त्यो टु सम एक्सटेन्ट त्यो पनि राम्रो छ, अलि इन्डिभिजुअल त हुनुपर्छ। इन्डिभिजुअल नभएपछि त बाबाआमालाई कसरी हेर्ने होइन? थोरै थोरै ब्यालेन्स त चाहिन्छ। तर I think यो कल्चर नेपालमा भएको एकदम युनिक हो। I don't think we should erode this type of familial culture. I think we should improve it by adding a little bit more of individualism to ensure that, as I said, youthहरू अलि अलि जागर हुन्छ, अलि I want to do it for myself, there's an innate drive within me to stand on my own two feet. तर I think त्यो ब्यालेन्स हुनसक्छ। अनि नेपालको त्यो
यो कम्पेरिजनलाई कन्ट्रास्टका रूपमा बुझ्दा कस्तो देखिन्छ? अलि अलि कन्ट्रास्ट भयो नि, तपाईँ यताको कल्चरमा हुर्किनुभयो, के अरे त्यो कल्चरमा घुलमिल हुनुभयो, तर त्यहाँ तपाईँ त्यहाँ सर्भाइभ गर्ने अथवा तपाईँ कलेजमा, युनिभर्सिटीमा होइन, स्कुलमा चाहिँ अथवा त्यहाँको समाज चाहिँ तपाईँको फेरि यो न्युक्लियर जस्तो छ नि त, इन्डिभिजुअलिस्टिक
हजुर, तर मलाई के भयो भने मैले साथीहरूलाई देखेँ अनि त्यस्तो कल्चर त छ, म बुझेँ। तर म हुर्किँदाखेरि I think बाबाआमाले मलाई इन्स्टिल गर्नुभयो फेमिलियल कल्चर। मलाई त्यस्तो डिफ्रेन्ट लाग्दैन। नेपाल आउँदाखेरि फेमिलियल कल्चर हुन्छ, त्यस्तो परिवारलाई हेर्नुपर्छ, हजुरआमा हजुरबालाई धेरै गुड एट्याचमेन्ट हुनुपर्छ। त्यस्तो मलाई डिफ्रेन्ट लागेन, किनभने म घरमा हुर्किँदाखेरि म त्यस्तो सिकेँ, हजुर, घुलमिल हुँदै सिकेँ।
घुलमिल हुँदै।
त्यही भएर अलि देखिछु कम्पेरिजन। अब अभियसली कन्ट्रास्ट हुन्छ मेरो गोरो साथीहरूसँग, अलि लेस एट्याचमेन्ट छ मेबी डिस्टेन्ट कजनहरूसँग compare to me. हजुर,
बुवा आमाहरूको पैसा सम्पत्ति चाहिँ यो मेरो हो भन्ने लाग्छ कि कस्तो लाग्छ?
मलाई त बाआमाको नै लाग्छ सम्पत्ति सबै कमाएको बाआमाको त हो। It is obviously अब बाआमाको छोरा भएपछि अलि त हात त हुन्छ त्यसमा, तर त्यो हात I think one hand मात्रै हुन्छ, दुई हात हाल्न मिल्दैन त्यसभित्र। त्यो एउटा हात मैले आफै बनाएर, आफै कमाएर, आफै के के गरेर बनाउनु पर्छ त्यो अर्को हातलाई। I think one hand is fine, but having two hands in the pot is not sufficient मलाई लाग्छ। हजुर
हामीतिर त दुइटै हात हाल्छन्, दुइटै हात हाल्ने मात्रै होइन, बुवा आमालाई कुनामा पुर्याउने, त्यो सबै सम्पत्ति आफूले लिने।
हजुर, त्यस्तो कल्चर त रेजोनेट हुन्न मलाई, रेजोनेट हुन्न। I think everyone has something pivotal to play in this world. Everyone has a role, everyone has a duty, and that duty should be inherently to make Something of yourself, right? Not relying on anyone else to make that, to live essentially. आफूसँग इनफ भएपछि परिवारहरूसँग हेर्ने हो, अलि अलि हेल्प सपोर्ट चाहिने हो, तर overall I think one should essentially do it, go the journey themselves and without much support from their parents. त्यही लाग्छ मलाई।
मैले त्यही भएर पनि बडा सावधानीपूर्वक तपाईँको बुवा आमाको, तपाईँको विरासत के हो, तपाईँको नेपालमा के छ, यो केही पनि मैले उल्लेखै गर्न चाहिनँ। मैले अन्तिमसम्म पनि भन्दिनँ, किनभने यो उमेरमा तपाईँको बुवा आमाको चिनारीबाट त्यसरी चिनियो भने आफ्नो व्यक्तिगत पहिचान बन्दैन के, बुझ्नुभयो नि?
भनेको हजुर, बुझिनँ।
तपाईँको आइडेन्टिटी भनेको आफ्नो पर्सनल आइडेन्टिटी हो। तपाईँको बुवा आमाबाट चिनिनु भयो भने त्यसले तपाईँलाई गाह्रो पर्न सक्छ भोलि, होइन?
हजुर हजुर,
तपाईँको ग्रुमिङ त आफै हुने हो नि त भोलि।
हो हो हो, हजुर,
त्यसैले गर्दाखेरि हुन त बुवा आमाबाट चुनिनु राम्रो कुरा हो, तर त्यसबाट तपाईँले लाभ लिन थाल्नुभयो भने राम्रो हुँदैन।
हो हो, एक्ज्याक्टली। हजुर आफै जन्मिनुभएको, आफ्नो नाम छ, आफ्नो इस्यु छ, आफ्नो प्रब्लम छ, different from your parents. Obviously parents support छ, तर आफै खास त्यस्तो आफै गर्ने भनेको माइन्डसेट राख्नुपर्ने हो। I think you are your unique self and you should essentially be unique and have an innate drive that you have essentially. Yeah.
तपाईँ आफ्नो बुवा आमा जन्मिएको देशमा आउँदाखेरि नि विदेशी नागरिक जस्तो उतैको पासपोर्ट लिएर भिजा लगाएर आउनुपर्छ नि, कस्तो लाग्छ?
हजुर, मलाई यो अलिक कन्टेन्सियस टपिक लाग्छ मलाई। I think म कन्टेन्सियस, अलि डिफिकल्ट टपिक लाउँछ मलाई, किनभने म अभियसली भियतनाम जाँदाखेरि मैले सेम टुरिस्ट भिजा हान्नु पऱ्यो 15 डेजलाई।
इन्ट्रेस्टिङ। ए ए ए ए
यहाँ आउँदाखेरि भर्खरै मैले पनि 15 डेजको टुरिस्ट भिजा पनि हालिदिनु पऱ्यो। अनि यो मलाई के लाग्छ भने के डिफ्रेन्ट भयो त भियतनाम र नेपाल? मलाई अभियसली एट्याचमेन्ट छ नेपाललाई much more than Vietnam, but why is it that I'm still treated in the same way, right? Why is it that I still need to sign a tourist visa? मलाई के लाग्छ भने हामी सेकेन्ड जेनेरेसनलाई there needs to be a much more welcoming environment. I think second generation धेरै धेरै राम्रो attachment छ नेपालसँग। They do want to contribute to Nepal and they're willing to make sacrifices to contribute to Nepal and this development. And I think त्यस्तो लागिलाई म आउँदाखेरि यहाँ I think policy change हुनुपर्छ। I think second जेनेरेसनलाई अलि वेलकमिङ, एयरपोर्टमा खै त्यो भिजा स्ट्याम्प गर्ने कि के गर्ने, सेकेन्ड जेनेरेसन भनेर अलि वेलकमिङ गर्ने। I want to feel different. I want to feel like this is my second home म आउँदाखेरि क्या। It's not like I'm going abroad, holiday जाँदै होइन, म आफ्नै सेकेन्ड घरमा आउँदैछु। त्यही भएर त्यस्तो अलि इन्भाइरोमेन्ट, त्यस्तो policy I think the government should look at and be inclined to implement.
NRNA भनेको थाहा छ तपाईँलाई?
हजुर, म सुनेछु एनआरएनए भनेको।
के हो त्यो भने, के गर्छ त्यसले?
एनआरएनए एउटा मैले सबै अन्डरस्ट्यान्ड गरेको भने एउटा समाज हो and government to non हजुर, ओके, हजुर हजुर,
non residence Nepalese एसोसिएसन, होइन? तपाईँ पनि एनआरएनए हो नि, हो
नन रेजिडेन्ट ओ भयो हो, एनआरएनए भयो।
होइन? हो नि।
हजुर
तपाईँको बुवा आमा त भइ नै हाल्नुभयो, तपाईँ पनि त हुनुभयो।
हजुर,
तपाईँले भन्दै हुनुहुन्छ कि नेपाल भनेको आफू नजन्मिए पनि आफ्नो पिता पुर्खाको देश हो, होइन?
बुझेँ बुझेँ, हजुर हजुर
आफ्नो रगत जोडिएको देश हो। तपाईँ संसारमा जुन देश जानुहोस्, तपाईँ जति जेनेरेसन, तपाईँ अहिले सेकेन्ड जेनेरेसन हुनुभयो, थर्ड, फोर्थ, फिफ्थ, सिक्स, जति जेनेरेसन भए पनि यो कपालको रङ, यो अनुहार, यो कुरा त परिवर्तन हुँदैन। तपाईँको नाम पछाडिको थर पनि परिवर्तन हुँदैन, होइन? कँडेल भने पछाडि त तपाईँको त्यो रुट के हो त? अहिले अफ्रिकाबाट बेलायत जाने, अमेरिका जानेहरू 12औं 15औं पुस्ता भइसक्यो, होइन? त्यत्रो जेनेरेसन भए पनि कहाँको होस् भन्दाखेरि त अफ्रिकी होस् भन्छ नि। भने जस्तै तपाईँ पनि जति जेनेरेसन पछाडि पनि तपाईँलाई नेपाली त भन्छ, तपाईँले पनि आफूलाई नेपाली भन्नु पर्यो, होइन?
हजुर, ब्रिटिस नेप्लिज हो, हजुर हजुर
ब्रिटिस नेप्लिज त हो नि तपाईँ, होइन? त्यसैले त्यस्तो किसिमको व्यवहार गर्नु पर्यो ताकि तपाईँलाई नेपाल आउँदाखेरि कुनै विश्वको अर्को देशमा चाहिँ पर्यटक भएर गयो भन्दा फरक लागोस्।
हजुर हजुर हजुर, म त्यही भन्न खोजेको, त्यही भन्न खोजेको, किनभने हामीलाई रेप्लिकेट गर्नु पऱ्यो क्या।
त्यही भन्न खोज्नु होइन?
We need the country to essentially replicate the attachment and love that we have for Nepal के। We want it to be reflected and त्यो रिफ्लेक्टेड भएपछि एउटा ब्रिज बनाउँछ। अनि त्यो ब्रिज बनाएपछि हामी जस्तै सेकेन्ड जेनेरेसन आउन झनै मन लाउँछ, झनै कन्ट्रिब्युट गर्न मन लाउँछ। त्यो इन्भाइरोमेन्ट, वेलकमिङ इन्भाइरोमेन्ट, वेलकमिङ शब्द देखेपछि हामीले 100% we wanna come. I think एउटा पुस चाहियो क्या, एउटा push, we need a push in terms of making Nepal, making this Nepal more welcoming to the second generation. अनि हामी म विदेशमा होलिडे गएको जस्तै नलागोस् मलाई। I want to go and feel like म आफ्नै आफ्नै घरमा जाँदैछु जस्तै लाउन मन लाउँछ मलाई। हजुर,
नेपालमा अथवा आफ्नो पिता पुर्खाको देशमा के योगदान गर्न मन छ, कस्तो कन्ट्रिब्युसन गर्न मन छ?
कन्ट्रिब्युसन मेरो कङ्क्रिट आन्सर छैन, तर मैले कन्ट्रिब्युसन गर्न ड्रिम त छ।
एउटा ड्रिम त होला नि त,
ड्रिम त नेपाललाई पोटेन्सियल रिच गर्न ड्रिम छ। अब economic gravity is 100% shifting towards the east. हामी इन्डिया र चाइनाको पार्टनर छौँ, टु बिगेस्ट सुपर पावर्स। हाम्रो पोटेन्सियल एकदम धेरै छ, तर त्यो पोटेन्सियल अनलक गर्न मेरो ड्रिम छ। I think I can contribute more to Nepal, and I think many second generation like people like me can contribute more to Nepal than they can to the UK and the West. It's already developed, it's already got the infrastructure, it's already got the institutions, but Nepal doesn't. And I think we can contribute a lot more to Nepal. अनि त्यो हो मेरो dream. I want to see हामी जस्तै मान्छे सेकेन्ड जेनेरेसन या आउन या कन्ट्रिब्युट गरेर नेपालको पोटेन्सियल अनलक हुन्छ। I do really believe it. I do really, really believe second generation को एकदम पढेको लेखेको मान्छेहरू टप इन्स्टिट्युसनमा बस, टप युनिभर्सिटीमा, the biggest corporations in the world they work for, the best doctors, the best technicians, तिनीहरूलाई सबै जम्मा गरेर नेपाल आइसी there is a great, great potential which we need to unlock. अनि त्यही हो मेरो ड्रिम। I want हामी जस्तै मान्छे यहाँ आउन अनि यहाँ कन्ट्रिब्युट गर्न, नेपालको पोटेन्सियल अनलक गर्न।
किनभने तपाईँहरूसँग त के पनि पूर्वाग्रह छैन नि त। तपाईँलाई नेपालको पार्टीहरूको बारेमा थाहा छ, के के पार्टी छ भन्ने सुनेछ?
अब पोलिटिकल पार्टिज खास मेरो इन्ट्रेस्ट त नेपालको पोलिटिक्समा खास धेरै छैन, because I've heard very mixed opinions है।
पोलिटिकल पार्टिज।
धेरै पोलिटिकल इन्स्टेबिलिटी त छ नेपालमा। म भर्खरै सुनेको नयाँ गभर्मेन्ट फर्म भएको कोलिसनमा। I think politics aside, I think कुनै पार्टी राम्रो हो राम्रो होइन मलाई यस्तो चाहन्न। मैले के चाहन्छु भने both I want all political parties to be open towards the second generation and to be inclined to unlock the potential that Nepal has. I want them to develop Nepal at the best of their ability, and one way is by making the second generation feel more welcome when they come to Nepal and ensuring that there is a bridge which connects the second generation to Nepal.
त्यही त भने त, तपाईँलाई यहाँ राजनैतिक दल को छन् भन्ने पनि मतलब छैन, भनेको त्योसँग तपाईँको कुनै लाइक्स डिसलाइक्स केही पनि छैन, मेरिट्स डिमेरिट्स केही पनि छैन।
छैन, होइन, No.
त्यसैले गर्दाखेरि तपाईँलाई त नेपाल आइरहनु पनि परेन। मान्छेलाई कस्तो सपना छ भने कसरी युरोप पुगौँ, बेलायत पुगौँ, अमेरिका पुगौँ भन्ने छ। तपाईँ त उहीँ जन्मिनु भएको छ, तर तपाईँको इच्छा के छ भने तपाईँहरूको, किनभने तपाईँ त एउटा उदाहरण हो नि त, होइन, एउटा सिम्बल हो नि त। तपाईँहरूले कसरी त्यो हाम्रो पिता पुर्खाको देशलाई कन्ट्रिब्युसन गर्न सकौँ भन्ने छ नि, यसमा त कुनै स्वार्थै छैन। एनआरएनए अभियानमा लाग्नेको बरु एउटा स्वार्थ छ होला, एउटा नेताको फेरो समातेको हुन्छ, पछि फेरि के गर्न सकिन्छ भन्ने होला। तपाईँहरूलाई त्यसमा केही पनि मतलब छैन नि त। निस्वार्थ भन्छ नि, अनकन्डिसनल लभ हो नि त नेपालप्रति।
हजुर हो, नेपाल भनेको I can never work against Nepal के। I will never be able to work against the interests of Nepal. And that's a unique position that I have, and many people like me, second generation, have towards Nepal. It's a unique position against no other country. No other देशलाई हामीले work against गर्न सक्दैनौँ। यस्तो attachment, यस्तो interest हामीले राख्न सक्दैनौँ अरू देशलाई। त्यही भएर नेपालको love is unconditional, and therefore this unconditional love needs to be cultivated and embraced by the media, by the politicians, and it needs to make some sort of change and make Nepal a more welcoming and a more welcoming destination for the second generation.
ठ्याक्कै नेपालीकै जस्तो नभए पनि त्यस्तो एउटा किसिमको बिचको बाटो होस्, ताकि तपाईँलाई एयरपोर्टदेखि नै लागोस् कि यो मेरो के अरे पितृभूमि जाँदैछु भन्ने लागोस्, होइन?
हजुर हजुर, एक्ज्याक्टली त्यही हो।
कम्तीमा त्यति त गर्न सकियोस्।
हजुर, त्यही हो हामीले चाहनेको। That's what we want. We want that feeling. अनि त्यो फिलिङ भएपछि हामीलाई त्यस्तो रेप्लिकेट भएपछि हामीले झनै स्ट्राइभ गर्न मन लाग्छ, हामीलाई झनै कन्ट्रिब्युट झनै हाम्रो मेबी परिवारलाई यहाँ लिएर आउनु मन लाग्छ, झनै हामीलाई फिलिङ हुन्छ एट्याचमेन्ट नेपालसँग झनै धेरै। अनि त्यो कन्ट्रिब्युसनले नेपाललाई अनलक गर्न त्यो पोटेन्सियललाई हाम्रो ड्रिम छ। अनि त्यो रेप्लिकेट भएपछि त्यो ड्रिम अनलक गर्न it will be unlocked if that welcome and that attachment is replicated by Nepal.
बस्ने नै गरी काम गर्ने नै गरी यता आइन्छ जस्तो चाहिँ लाग्छ कि लाग्दैन?
अब म लाग्न अब सक्छु, I think I can. म यहाँ आएर म काम गरेर म हेल्प गरेर देशलाई and people like me, मेरो साथीहरू, मेरो नेपाली साथीहरू सेम आइडिया सेम भिजन छ मेरो जस्तै। They want to come here, they are able to come here, they are able to sacrifice. अब त्यहाँको wages 4 times higher maybe, but they're willing to sacrifice the high wages for to develop their country, essentially, their second home. They want to realize Nepal's potential, and that's very important to us.
यस्तै भएको छ नि त। तपाईँले अघि नाम लिएको भियतनाममा पनि, चिनमा पनि, भारतमा पनि त्यहाँ त second generation, third generation, fourth जेनेरेसनहरू फर्किरहेछन् नि त।
हजुर, एक्ज्याक्टली हो। अनि इन्डिया हेर्नुहोस्, इन्डियामा अक्सफोर्ड, केम्ब्रिज, हार्वर्ड पढेको विद्यार्थीहरू त्यहाँ जन्मेको आछन् कन्ट्रिब्युट गर्न सुप्रिम कोर्ट, नेपाल इन्डियाको जस्टिस सिस्टममा एक्सेट्रा। अनि त्यस्तो पुल गरेछन् इन्डियाले, and that's a large part of why they are growing to be the next super power, होइन? अनि नेपालले पनि त्यस्तो we're seeing Nepal youth, seeing a massive exodus of Nepal youth. तर I think यो एक्सोडसको बिगेस्ट अपर्च्युनिटी के हो भने हामीले सेकेन्ड जेनेरेसनलाई या पुल फ्याक्टर गरेपछि या इन्डिया जस्तै चाइना जस्तै सेकेन्ड जेनेरेसन यहाँ लिएर आएपछि तिनीहरूको नलेज, तिनीहरूको पोटेन्सियल, तिनीहरूको एडभाइस हामीले सुनेपछि, हामीले एक्ट गरेपछि त्यसमा नेपाल र इन्डिया र चाइना जस्तै नेपाल किन हुन सक्दैन?
यो कार्यक्रमको अर्थ पनि त्यही नै हो कि हामीभन्दा पछिल्लो पुस्ताले के सोच्दो रहेछ नेपालका विषयमा, समाजका विषयमा, बुवा आमाकै विषयमा, परिवारकै विषयमा, अथवा डायस्पोराले के सोच्दो रहेछ। हामीले त त्यही एनआरएनए अभियानका मान्छेहरूले बोले मात्रै सुन्यौँ, त्यसैलाई मात्रै ल्यायौँ। त्यसैले तपाईँहरूकै लवजमा, तपाईँहरूकै बोली, तपाईँहरूकै भाषा भाषिका बरु मैले सोध्न कति न्याय गरेँ त्यो बुझौँ भनेरै हो। त्यो बुझ्नु भनेको मैले मात्रै बुझ्ने कुरा होइन, हामीलाई हेर्ने सबैले त्यो बुझ्नुहोस्, नीति निर्माताले बुझ्नुहोस्, राजनीतिज्ञले, निजामती कर्मचारीले बुझ्नुहोस्, उहाँहरूकै दोस्रो तेस्रो पुस्ता सबै उता गएका छन्।
हजुर हजुर
त्यसैले उनीहरूले के चाहँदा रहेछन् त्यो अनुसारको नीति नियम बन्नु पर्यो ताकि त्यो चाहिँ देशको हितमा हुन सकोस्।
हजुर
त्यसैले तपाईँहरूसँग कुरा गर्ने यो के अरे तन्नेरीकाकुरा सुरु गरेको मैले।
हजुर, त्यही, हजुर हजुर, त्यही हो। मलाई this is my aim. यहाँ आउन, मलाई मिडियालाई मेसेज गर्न, to just start this message, to give this message a push so that we can continue. के यो कुरा सेकेन्ड जेनेरेसनलाई अब I hope everyone watching this, they have a different perspective of the second generation. Some people might have thought before this is second generation, they don't care about Nepal, they're neglecting it, they're fully westernized, they have no attachment, they can't contribute anything. But that's completely wrong. We have a lot to offer, we have a lot to give, and if Nepal and you are welcoming towards us, we are 100% ready and willing to give Nepal the contribution that it deserves and it needs in order to unlock its potential.
Identity crisis चाहिँ कति हुन्छ उता बस्दाखेरि?
Identity crisis, अब मलाई खास आइडेन्टिटी क्राइसिस अहिलेसम्म मैले आफै चाहिँ मैले हजुर, I haven't experienced the identity crisis yet.
आफै चाहिँ अनुभव गरे होइन।
मैले के सोच्छु भने म ब्रिटिस नै हो, म ब्रिटिस नेपाली नै हो। म ब्रिटिस नै होइन कि नेपाली नै होइन, I'm both है। मलाई दुइटैसँग एट्याचमेन्ट छ अनि त्यस्तो आइडेन्टिटी क्राइसिस मैले अहिले एक्सपिरियन्स त गरेको छैन। हजुर
अस्ति भर्खरको आन्दोलन त थाहा छ नि ब्रिटेनको,
हजुर, थाहा छ। I think त्यो आन्दोलन
तपाईँहरूले भाग खाइदिनु भयो उनीहरूको भन्ने छ। अहिले हरेक वेजेसहरूमा चाहिँ के अरे गोरेहरूभन्दा अरूहरूको आयो, सरकारी जागिरदेखि लिएर सबैतिर।
हजुर त्यो
त्यो भुसको आगो जस्तो सल्कियो भने त अप्ठ्यारो पर्छ नि।
अप्ठ्यारो पर्छ, तर अझ के भन्छु भने UK is very tolerant. Britain भन्ने मलाई युएस थाहा छैन, तर ब्रिटेन, मैले जन्मेको ब्रिटेन भेरी टलरेन्ट छ, भेरी वेलकमिङ छ। अनि त्यो मान्छे राइटमा थिएन, it's a very small percentage of the population. म जाँदाखेरि म ब्रिटिस नै फिल हुन्छु, अनि म यहाँ आउँदाखेरि I hope म नेपाली नै फिल हुन्छु। मलाई खास त्यो सानो मेजोरिटीले माइनोरिटीले भनेर ए म ब्रिटिस होइन भनेर मलाई I won't take that. म ब्रिटिस हो अनि म नेपाली पनि हो।
हजुरको मलाई भन्न होइन, it's who I am. म त्यही हुर्केको अनि म त्यही जन्मेको, त्यही भएर यो स्मल माइनोरिटीले मिडियालाई एकदम इन्फ्लुएन्स गरेछन्, तर रियालिटीमा त्यस्तो छैन मलाई लाग्छ। अरू अरू मान्छेको एक्सपिरियन्स मैले बोल्न सक्दिनँ, तर from my experience I think Britain is very tolerant, and this is a very small minority that have been treated, that have been racist and have been intolerant. अनि it's not a reflection of the Britain that म हुर्केको, म जन्मेको।
आइडेन्टिटी अथवा कल्चर भन्ने त एकदमै सशक्त कुरा हो नि त। तपाईँले भन्नुभयो नि त, जसरी दसैँ आउँदा तिहार आउँदा आनन्द लाग्छ भन्नुभयो नि त होइन, त्यो कुरा पछि देखे पनि त्यो चार्ल्टन कम्युनिटीमा हुँदाखेरि त्यस्तै त्यो त तपाईँमा मात्रै होइन, तपाईँको भोलि नाति नातिनामा पनि त त्यो कुरा देखिनु पर्यो नि।
हजुर, यस, हो, मैले पनि यही कुरो सोचेको छु। मेरो छोराछोरीलाई पनि I want to ensure that even if तिनीहरू युकेमा हुर्केन, युएसमा हुर्केन, I want to ensure that तिनीहरू म जस्तै कल्चर फिल होस्, नेपालको अलि कनेक्सन होस्, एट्याचमेन्ट होस्। अनि हामी जस्तै सेकेन्ड जेनेरेसनलाई त्यही छ मन, हाम्रो छोराछोरीलाई अलि एट्याचमेन्ट होस्, अलि अलि कनेक्सन होस् नेपाललाई। अनि त्यो निग्लेक्ट गर्न हामीले चाहन्नन्। अनि we want to ensure that यस्तो कार्यक्रमहरू, तिजहरू, दसैँहरू, चाल्टन समाजहरू, it continues forever from मेरो बच्चाको बच्चा। I hope it continues generation to generation.
हाम्रो पनि चाहना त्यही हो, जहाँ हुर्के पनि जहाँ बसे पनि आफ्नो आफ्नो जरो चाहिँ नबिर्सिनुहोस्, आफ्नो रुट नबिर्सिनुहोस् होइन।
हजुर, हो,
त्यस पछाडि त के फरक, अहिले त संसार के छ भने प्रशासनिक र राजनैतिक रूपमा मात्रै फरक फरक छ के, बुझ्नु भएन? एडमिनिस्ट्रेटिभ र पोलिटिकल्ली मात्रै सोसाइटीहरू अथवा कन्ट्रीहरू फरक हो।
एक्ज्याक्टली, हजुर, हो,
होइन भने त तपाईँ आज यहाँ ब्रेकफास्ट खाएर भोलि बिहानको ब्रेकफास्ट खान तपाईँ लन्डन पुग्न सक्नुहुन्छ, अनि त्यहाँबाट पर्सि बिहानको ब्रेकफास्ट खान न्युयोर्क पुग्न सक्नुहुन्छ, त्यस पछाडि अर्को दिन तपाईँ अस्ट्रेलिया पुग्न सक्नुहुन्छ।
हो, हजुर, हजुर, हजुर,
त्यसैले संसारमा कहाँ बस्नुभयो ठुलो कुरा होइन के, माइग्रेसन त संसारमा जबरजस्त छँदैछ, तर तपाईँ कम्तीमा जहाँ जहाँ पुगे पनि आफ्नो रुटलाई चाहिँ नबिर्सिनुहोस् भन्न खोजेको
हो, हजुर। अनि त्यो don't worry के, हामीले सेकेन्ड जेनेरेसनले हामीले रुट बिर्सिनौँ। We won't lose it.
हो।
हजुरलाई एस्योर गर्छु, सेकेन्ड जेनेरेसनले नआत्ति भयो, हामीले रुट लुज गर्दैनौँ।
हो ए नआत्तिए भयो, उता गए उनीहरू चाहिँ गोरे भए, वेस्टर्न भए।
होइन, त्यस्तो आजबाट I hope this conversation stops. त्यो गोरे भयो, वेस्टर्न भयो, नेपालसँग इन्ट्याचमेन्ट छैन, यो आजबाट I hope I put this discussion to bed. हामी रेडी छौँ नेपाललाई कन्ट्रिब्युट गर्न। We just need the right policy incentives and the right welcoming and the right reciprocated energy to come from Nepal, and we are willing to contribute to unlock Nepal's potential.
अघि तपाईँले कङ्क्रिट आइडिया छैन भन्नुभयो नि, एब्स्ट्र्याक्ट भयो भने पनि तपाईँहरू जस्तो सेकेन्ड थर्ड जेनेरेसनहरूलाई चाहिँ नेपालले के गरिदियोस् जस्तो लाग्छ?
हजुर, अब हजुरको डेभलपमेन्ट स्टोरी हेर्दाखेरि अब सिङ्गापुर हेर्नु, फाइनेन्सियल हब भयो एसियामा। अब नेपालको हाइड्रो पावरमा एकदम स्पेसलिस्ट कम्पेरिटिभ एडभान्टेज छ हाइड्रो पावरमा। In terms of climate technology, Nepal has a lot to harness. And in the upcoming years and months, we will experience the worst of the climate crisis. And Nepalको unique edge छ, किनभने India र China, they're a bit backwards in terms of their ability to specialize in one thing. तिनीहरू धेरै धेरै हात बास्केटमा हालेछन्। तर नेपाल, if we are able to specialize and output in one single industry, such as hydropower or producing renewable energy, I think Nepal can be a hub for renewable energy and especially hydroelectric power. हजुर, and I think यो कसरी हुन्छ भने सेकेन्ड जेनेरेसनको आइडियाज, इन्टेलिजेन्स अनि एडभाइस लिएर आइसी, टप इन्स्टिट्युटमा पढेको एक्सपिरियन्सहरू लिएर आएपछि त्यो पोटेन्सियल अनलक हुनसक्छ। But that's just one industry मैले रिसर्च गरेको। तर अब मैले भनेको कति धेरै छन् होला हामीले नथाहा भएको, नेपालको के छ gold, we don't know. But how we will know is if the second generation come here and they unlock that potential, अनि तिनीहरूले भेटाउन सक्छन्, हामीले भेटाउन सक्छौँ त्यो पोटेन्सियल नेपालको, what Nepal can specialize in, how Nepal can be the next Singapore, the next India, the next China. त्यो हामीले भेटाउन सक्छौँ। अहिले भेटाएको छैन मलाई। There may be something 10 years, 20 years टाइममा भेटाउँछौँ, नेपाललाई फ्लिक अफ अ स्विचमा डेभलप बनाउन सक्छौँ। तर त्यो हुन सक्न सेकेन्ड जेनेरेसनलाई ऊ हुनु पऱ्यो, पाथ हुनु पऱ्यो या आउन अनि कन्ट्रिब्युट गर्न।
सजिलो एउटा माध्यम चाहिँ बनाउनु पर्यो ताकि तपाईँलाई आफ्नै घर आए जस्तो लागोस्।
हजुर, एक्ज्याक्टली that.
पराई घर गएर, पर्यटक गएर, अघि तपाईँले जस्तो भियतनाम गए जस्तो, दक्षिण अफ्रिका गए जस्तो, ब्राजिल गए जस्तो, क्यानाडा गए जस्तो नलागोस्।
हजुर। हजुर, हो।
अन्त्यमा तपाईँको हामीलाई हेरिरहने सबै दर्शकहरूलाई केही भन्न छ?
मैले मेसेज हजुरलाई भनिसकेँ। मलाई मेरो जब, मेरो एम के थियो सरसँग आउन, के भनेको थियो भने मैले सुनेको कुराहरू सेकेन्ड जेनेरेसन नेपालसँग एट्याचमेन्ट छैन, केही कन्ट्रिब्युसन गर्न मन लाउन, वेस्टर्नाइज भएन, धेरै गोरे भयो, धेरै विदेशी पारा भएन, तर होइन यो हामी नेपाली काउन्ट गर्छौँ। We are Nepali, we have strong attachment to Nepal. अनि हामीले कन्ट्रिब्युट गर्न धेरै मन छ। हामीलाई थाहा छ नेपालभन्दा वेस्टभन्दा हामीले नेपाललाई कन्ट्रिब्युट गर्न सक्छौँ, हामीलाई थाहा छ। अनि त्यसको कारणले हामीलाई मन लाग्छ नेपालको पोटेन्सियल अनलक गर्न। धेरै पोटेन्सियल छ, धेरै धेरै मान्छे छन् सेकेन्ड जेनेरेसन टप इन्स्टिट्युटमा पढेको who want to contribute, and we just need you to be welcoming and spin that media narrative to ensure that Nepal is welcoming and provides a bridge and a connecting pathway for the second generation to come and settle and contribute to Nepal. हजुर, नमस्ते, thank you.
हस्, तपाईँले यो पर्सेप्सन बिस्तारै बिस्तारै चेन्ज गर्नुहोस्। यो अघि भने जस्तो यो एउटा माइल स्टोनको सुरुवात होस् कि ताकि सेकेन्ड जेनेरेसनप्रति चाहिँ यिनीहरूको नेपालप्रति कुनै सरोकारै छैन भन्ने पर्सेप्सन चाहिँ बिस्तारै रिथिङ्क गर्न सकियोस्।
हजुर। हजुर,
मैले यति बढी अङ्ग्रेजी शब्द प्रयोग गरेको सम्भवतः पहिलो कार्यक्रम होला, ताकि त्यो म पनि नयाँ तन्नेरीका कुरा भनेपछि नयाँ पुस्तामा अर्को एक वर्ष पछाडि चाहिँ मैले अझ सहज रूपमा पोसाक पनि त्यस्तै हुन सकोस्, कुराकानी पनि तपाईँहरूलाई पनि एकदम कम्फर्ट फिल होस् र मैले पनि यो नयाँ सुरुवात भएले म डिस्कम्फर्ट सहित कम्फर्ट जोनमा जाने कोसिस गर्छु।
हजुर, होइन, हजुर, हजुरले गरेको मलाई धेरै धेरै खुसी लाग्यो। हजुरले हामीलाई सुन्न चाहनुहुन्छ भनेर हामी धेरै खुसी छौँ। हाम्रो अब साथीहरूले एकदम खुसी लाउँछ। हजुरले हामीलाई टाइम दिनुभयो हजुरको प्लेटफर्ममा, भेरी ग्रेटफुल। हजुरले मेसेज यो स्प्रेड गर्न एकदम इम्पोर्टेन्ट मेसेज हो। हजुरले ड्युटी दिनुभयो, नेपाललाई पनि ड्युटी गर्नुभएको छ, अनि हामी सेकेन्ड जेनेरेसनलाई पनि होप दिनुभएको छ, अनि नेपाललाई पनि होप दिनुभएको छ। हजुरलाई thank you, धन्यवाद।
हस्, नेपाललाई तपाईँले मुखले भने जस्तै व्यवहारमा पनि त्यही रूपान्तरित होस्।
हजुर।
तपाईँ एउटा प्रतिनिधि पात्र हो। यस्ता लाखौँ सेकेन्ड जेनेरेसनहरूले चाहिँ आफूलाई आफ्नो लागि त सोचुन् सोचुन्, आफू बसेको ठाउँ त्यो फर्स्ट कन्ट्री हुँदै होला, तर कम्तीमा तपाईँहरूको बुवा आमाहरू जन्मेको, हुर्केको, सङ्घर्ष गरेको देश भएका कारणले तपाईँहरूको योगदान हुन सकोस्।
हजुर।
जहाँ भए पनि मस्त रहनुहोस्, चुस्त रहनुहोस्, व्यस्त रहनुहोस्, होइन?
हजुर, हजुर, धन्यवाद।
हस्, नमस्ते।
हजुर, नमस्ते।
हामीसँग हुनुहुन्थ्यो बेलायतको लन्डनको चाल्टनमा सन् 2005मा जन्मिनु भएको, अहिले भर्खर 18 वर्ष हुनुभएको छ। क्याम्ब्रिज युनिभर्सिटीमा ल्यान्ड इकोनोमीमा स्नातक गरिरहनु भएको छ हरि कँडेल। तन्नेरीका कुरा यो पहिलो श्रृङ्खला, तपाईँहरूको पृष्ठपोषण र सल्लाह सुझावले हामी यसलाई थप परिष्कार गर्दै लान्छौँ। नयाँ किसिमको आँखीझ्याल चाहिँ गोचर होस् भन्नका लागि देखियोस्, ताकि नयाँ पुस्ताले कस्तो सोच्दो रहेछ भनेको मैले डायस्पोराका मान्छेहरूसँग मात्रै कुरा गर्ने होइन, नेपालमा पनि केही न केही गर्न चाहने, केही न केही गरिरहेको, परिणाम पुरा नदेखिसकिएको तर परिणाम देखाउन सक्ने अलि मूर्त किसिमको चिन्ता र चिन्तन भएको पात्रलाई नै ल्याउँ भन्न खोज्या हो यसमा चाहिँ। किनभने गफ मात्रै गर्ने भन्दा पनि एउटा नयाँ किसिमको दृष्टि हुन सकोस् र त्यस्तो पात्र हुन सकोस्। मैले अघि नै उमेर भनेको छु, सकेसम्म 30 वर्षभन्दा कम उमेर समूहको, तर टिनेजदेखि माथिसम्मको जुनसुकै उमेर समूहको हुनसक्छ। तन्नेरीका कुराको पहिलो श्रृङ्खला आजलाई यति नै। हेर्दै रहनुहोला यात्री मिडिया नेटवर्क। नमस्कार।